नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो ट्रेडमा। आज जुन 29 र आज जुन 29मा चाहिँ हामी मार्केटमा 16 पोइन्टको फल चाहिँ देखेको छौँ है। आजको यसरी 16 पोइन्टको गिरावटलाई चाहिँ लगभग फल नै मान्न चाहिँ सकिन्छ है। इन्ट्राडे लोहरूको कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 25-26 पोइन्टसम्मको लो चाहिँ आज हामी मार्केटमा देख्यो है। र लेट फेजको अलिकति रिकभरी भएर 16 पोइन्टको नेगेटिभमा छ, which is still huge है। 16 पोइन्टको गिरावट पनि एकदम धेरै चाहिँ हो, झन् अहिले स्टेबल भइरहेको है। गएको दिनहरूमा केही बेस फर्मेसनहरूको सिम्टम्स देखाइरहेको मार्केटले आज फेरि यसरी डबल डिजिट है फल हुनु भनेको त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि आज अलिकति बढी घटेको सेक्टरहरू चाहिँ धेरै छ है। 1% आज मार्केट यसरी 16 पोइन्टले फल हुँदाखेरि 1%भन्दा बढीले कुनै सेक्टर घटिरहेको छ भनेपछि त्यसलाई चाहिँ अलिकति इन्टेन्सिफाइड घटाइ नै मान्न सकिन्छ है। फाइनेन्स इन्डेक्स अलिकति बढी घटेको छ, होटल एन्ड टुरिज्म धेरै घटेको छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ धेरै घटेको छ है। नन लाइफ त झन् अलिकति सबभन्दा बढी चाहिँ घटेको छ आज। अरू सेक्टरहरूमा चाहिँ लगभग एउटा मिनिमल चेन्जेस है, बिलो 1%को फलहरूलाई चाहिँ हामीले अलि नेग्लिजिबल फल नै मान्न चाहिँ सकिन्छ है आज यो मार्केटको डबल डिजिटको गिरावटहरू हेर्दाखेरि। र हामी हाम्रो नेप्से एनालिसिसतिर जाउँ है। आज चाहिँ अलिकति डिप कुरा चाहिँ गरौँ। जुन मार्केटको फल चाहिँ अलिकति इन्टेन्सिफाइड चाहिँ छ है, घटाइमा अलिकति बढी फोर्स चाहिँ छ है। र यो लेभलहरू लास्ट लोलाई टेस्ट गर्न आउँदाखेरि पनि मार्केटमा यसरी घटाइ नरोकिने है, मार्केटको जुन फलको इन्टेन्सिटी छ त्यो नघट्ने भनेको त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन है। यसरी फल भइरहेको घटाइले चाहिँ लास्ट लोहरूलाई पनि रेस्पेक्ट गर्न एकदम गाह्रो चाहिँ हुन्छ है। सपोर्टहरूलाई पनि इजिली ब्रेक गर्ने त्यस्तो स्ट्रेन्थ चाहिँ हुन्छ है। बट सपोर्ट यो लास्ट लो ब्रेक एकदम राम्रो तरिकाले पनि ब्रेक नगर्दासम्म चाहिँ अब हामी ब्रेक गरिहाल्छ भन्न चाहिँ सकिँदैन। बट यो इन्टेन्सिटी लिएर आएको मार्केटले चाहिँ गर्न सक्ने पोटेन्सियल चाहिँ हुन्छ। हाम्रो अब अलिकति होप राख्न सकिने भनेको लास्ट के हो, लास्ट यो नयाँ सरकार बन्नुभन्दा अगाडिको लोलाई नै हामीले अहिलेको लो चाहिँ मानिरहेको छौँ है। यही रेन्जहरूमा आएर चाहिँ मार्केटले केही न केही तरिकाको रियाक्टहरू गर्नैपर्छ, डाइभर्जेन्सहरू केही सो गर्नैपर्छ, मार्केटहरूमा केही स्टेबिलिटी है, केही होल्ड भएको लो फर्मेसनहरूको सिम्टम्सहरू चाहिँ मार्केटले देखाउनु नै पर्छ है। आजको यो फल अलिकति नराम्रो नै थियो है। यतातिर माथितिर जुन अस्ति तिनवटा क्यान्डलहरू सिमिलर लेभलहरूमा बनाएको थियो त्यो लेभलहरूमा आज पनि आज अझ एक दुई दिन बिताइदिएको भए अझ हामी केही बेसहरू चाहिँ माथि नै फर्म गर्न खोज्यो है, माथिबाटै मार्केटहरू चाहिँ फर्केर जान्छ भनेर अलिकति बढी होप गर्न सक्थ्यो है। बट आजको फल अलिकति धेरै फल भएको हुनाले चाहिँ फेरि त्यो पोसिबिलिटी चाहिँ हामीले गुमाएको चाहिँ छौँ है। बट यो लास्ट लो ब्रेक गरी नहालेको हुनाले चाहिँ अलिकति पोजिटिभ चाहिँ हुन सक्यो है। बट हित्तीबाट यो लेभलहरूमा जुन पोजिटिभ भएको थियो त्यति चाहिँ पोजिटिभ हुन सकेन। र भोल्युमको कुराहरू गरौँ है। भोल्युमको कुरा चाहिँ फेरि पनि यो भोल्युमहरूमा चाहिँ मार्केटहरूमा एकदम धेरै इनएक्टिभिटीहरू बढ्ने है, either sell side or buy side है। फल भइरहेको छ भने चाहिँ अलिकति सेल साइड इनएक्टिभिटीहरू एकदम धेरै हुने है, त्यस्तो चाहिँ हुन्छ। र जहिले पनि अलमोस्ट हामीले 2 वर्ष है, 2-2.5 वर्ष कुराहरू गर्छौँ भने 2-2.5 वर्षको अलमोस्ट लो नै भोल्युमहरू चाहिँ आइरहेको छ है। बिलो 3 अर्बको भोल्युमहरूलाई चाहिँ मार्केटले केही रिभर्सलहरूको अटेम्प्ट गर्न खोज्ने है, केही रिभर्सलहरू, केही बायर्सहरूको इङ्गेजमेन्ट देखिने त्यो तरिकाको एउटा इन्डिकेटर चाहिँ बनाइरहेको छ है मार्केटले आफै नै। सो अहिले तिनीहरूभन्दा बढी कमको भोल्युम आइरहेको छ है। अस्ति 2.8को भोल्युमहरू आयो अनि यो लास्ट डे चाहिँ के म्याचिङहरू भएको थियो रेभेन्चर्समा। सो डिभेन्चर्स म्याचिङले भोल्युम आइदेखाएको थियो है, बट स्टिल अर्डिनरी सेयरहरूको भोल्युमहरू चाहिँ लो नै थियो। र आज पनि हेर्छौँ भने 2.6 अर्बको मात्रै भोल्युमहरू चाहिँ आएको छ है। यसले पनि एउटा एकदम डाइल्युटेड भोल्युमहरूको मार्केटहरूमा एकदम धेरै इनएक्टिभिटीहरू बढेको चाहिँ सिम्टम्सहरू चाहिँ देखाउँछ है। र टाइम वाइज हेर्छौँ भनेपछि पनि अलिकति मार्केट नचल्ने टाइममा चाहिँ छौँ हामी है। यो सेम कुराहरू मैले चाहिँ गएको धेरै अगाडि भिडियोहरूमा रिपिट गरेको छु है। मार्केटले केही लोहरूलाई टेस्ट गरेको छ, केही क्रिटिकल लोहरूलाई है, एउटा बियर्स नै ट्रिगर गर्न सकिने तरिकाको लोहरूलाई टेस्ट गरिरहेको छ है। यतातिर यो इन्टेन्सिटीले आउने भनेको राम्रो कुरा होइन। र टाइम वाइज पनि हामीले टाइम लाइन वाइज कुराहरू गर्छौँ भनेपछि मार्केट अलिकति स्ट्रगल गर्ने है, सेलर्सहरू अलिकति बढी हाभी हुने, बायर्सहरूमा त्यस्तो बाइङ मोटिभेसनहरू चाहिँ नहुने फेजहरूमा चाहिँ छौँ हामी अहिले है। त्यसैले गर्दा पनि हामीले यो फलहरू चाहिँ देखेको छौँ। र अलमोस्ट यो मन्थ सुरुबाट नै है, यो मन्थहरू चाहिँ हामीले बाई एउटा एकदम धेरै पैसा कमाउने है, एउटा धेरै मार्केटहरूबाट होप गर्ने, एकदम मार्केटहरू बढेर गइहाल्छ, राम्रो प्रफिट नै कमाउला भन्ने मन्थ चाहिँ होइन है। यो टाइम फ्रेम चाहिँ त्यो टाइम फ्रेम होइन। सो यो टाइममा चाहिँ आफ्नो पोर्टफोलियोहरूलाई चाहिँ अलिकति डिफेन्ड गर्ने, भएको क्यासलाई चाहिँ अब कता गएर प्रोपरली लगाउँछु, क्यास इन्जेक्सनलाई बढी प्रायोरिटाइज गर्ने है। मार्केटमा अब राम्रो सिनेरीहरू क्रिएट हुन्छ भनेपछि र आफ्नो पोर्टफोलियो चाहिँ अलिकति डिफेन्ड गर्ने, सानोतिनो भ्यालु स्टकहरू चाहिँ होल्ड गर्ने, भ्यालु स्टकहरूमा केही सानोतिनो लसहरू हुन्छ भने पनि लसहरूलाई चाहिँ टोलरेट गर्ने भ्यालु स्टकहरूमा है। अब नयाँ अब रिसेन्ट लिस्टेड आइपिओजहरूमा चाहिँ अब स्टप लसहरू हिट हुन्छ भनेपछि स्टप लस गर्ने, इन्ट्री गर्नुभएको छ भने पनि सकेसम्म इन्ट्री नगरेको नै बेटर, भ्यालु स्टकहरूतिर फन्डहरूलाई चाहिँ रोटेट गरेको बेटर र जता फन्डहरू रोटेट गर्नुभएको छ है, जुन जुन नयाँ भ्यालु स्टकहरू लिनुभएको छ त्योमा चाहिँ यो महिनासम्म चाहिँ हामीले रिटर्नहरू चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। कम्पानी यो मन्थहरू बितेपछि बल्ल केही रिटर्नहरूको चाहिँ एक्सपेक्ट गर्न सकिने दिन चाहिँ हो। र यो चाहिँ अलिकति आफ्नो पोर्टफोलियोमा फार्म गर्ने है, पोर्टफोलियो लोड गर्ने, पोर्टफोलियोमा किताबहरू चाहिँ बढाउने टाइम फ्रेम चाहिँ हो भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। बट के भयो मार्केटमा यसरी जुन फल भइरहेको छ यसले एउटा मोटिभेसन चाहिँ दिँदैन है। सिम्पली भन्नुपर्दा यसरी घटिरहेको, यसरी फल हरेक दिन हामी रेड क्यान्डलहरू देखिरहेको छ, हरेक दिन मार्केटमा फल देखिरहेको छ भने चाहिँ किन्ने आँट चाहिँ आउँदैन है सिम्पली भन्नुपर्दा। सो यस्तो किन्ने आँट नआएको बेला फेरि पनि त्यो पनि भनिरहेको छु है, एलटिपीभन्दा 2-3% तल अर्डर राख्ने छोडिदिने है। पार्सियल एन्ट्रीहरू गर्नुहुन्छ भनेपछि पनि त्यो एलटिपीमा चाहिँ नगर्ने है, 2-3% लोमा राख्ने अर्डरहरू यस्तो यस्तो बेला चाहिँ आउँछ है। कस्टहरू एकदम धेरै घट्छ, किन मन लागेको स्टकहरू भनेको भन्दा अलिकति सस्तो रेटहरूमा चाहिँ पाउँछ। म आफैले नै आजकल त्यही नै गरिरहेको छु है, भ्यालु स्टकहरू आफूले लिन मन लागेको स्टकहरू चाहिँ बिहान मार्केट खुल्नुभन्दा अगाडि 2-3% लो खोलेपछि 2-3% लोमा राख्ने, के गरेर किता दिन्छ भने ठिक छ, नदिए पनि ठिकै छ है। पोर्टफोलियो चाहिँ मार्केट चाहिँ माथि नै स्टेबल भएको रहेछ, स्टकहरू धेरै घट्न मानेन भन्ने चाहिँ हुन्छ। सो इदर वे एउटा केहीहरू घटेपछि पनि किताहरू बढ्छ, केहीहरू मार्केटहरू घट्दैन भनेपछि पनि पोर्टफोलियोहरूको भ्यालुएसन चाहिँ प्रोटेक्ट हुन्छ भन्ने तरिकाले त्यसरी चाहिँ लिइरहेको छु है। राम्रो एउटा राइजर आउँछ, राम्रो नै प्रफिट हुन्छ भनेर चाहिँ कुनै पनि होप चाहिँ गरेको छैन मैले यो मन्थ है। नेक्स्ट मन्थहरूबाट चाहिँ त्यो होपहरू गर्ने र मार्केटले अलिकति इन्डिकेसनहरू दियो, मार्केटले के हाईहरू ब्रेक गर्यो, के राइजहरू आउन सुरु गर्यो भने चाहिँ अफकोर्स होपफुल चाहिँ पनि भइन्छ। र टेक्निकली कुराहरू गर्छौँ भने कुनै पनि हाईहरू चाहिँ ब्रेक नगर्दासम्म हामी मार्केटमा अब क्विक नै राइज आउँछ भनेर चाहिँ सकिँदैन है। र यो लास्ट हाई यो क्यान्डलहरूबाट कुराहरू गर्छौँ भने कुनै पनि क्यान्डलहरूले लास्ट क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेको छैन। त्यसको मतलब के हो भने चाहिँ हामीले एउटा clear validation, clear buy side validation है, इभन सर्ट टर्मको लागि पनि एउटा राम्रो बाई साइड भ्यालिडेसनहरू चाहिँ पाएको छैनौँ भनेर चाहिँ इन्डिकेट गर्छ है। यो माथिदेखि नै हेर्नुहुन्छ अलमोस्ट 2800 देखि तल मार्केट गर्दाखेरि 200 पोइन्ट जति मार्केटहरू चाहिँ घट्यो, कुनै पनि क्यान्डलहरूले पनि लास्ट डेको हाईलाई चाहिँ ब्रेक गरेको छैन है। त्यसले चाहिँ अलिकति एउटा बेरिस सेन्टिमेन्ट है, मार्केटहरू स्टिल हामीले माथि हेर्न सकिँदैन, स्टिल पनि ट्रेन्ड नै फलो गर्छ। लोवर साइड ट्रेन्ड छ भने लोवर साइड नै मार्केटहरू चाहिँ जाँदै गइरहेको छ भनेर चाहिँ भन्न सकिन्छ। सो अब अन्टिल अनलेस हामीले सर्ट टर्महरू कुराहरू गर्छौँ भने पनि लास्ट एउटा करस्पोन्डिङ क्यान्डलहरूको हाईहरू ब्रेक नगर्दासम्म हामी चाहिँ त्यस्तो पोजिटिभ हुन सकिँदैन है, पोजिटिभ हुन सकिँदैन। र लास्ट करस्पोन्डिङ क्यान्डलहरूको हाईहरू ब्रेक गर्छ भने चाहिँ अब तपाईँले क्विक यो सर्ट टर्म ट्रेड वाइज छिर्न खोजिराख्नु भएको छ है, मार्केट पोजिसनहरू लिन खोजिराख्नु भएको छ भने लास्ट हाईको ब्रेक चाहिँ एउटा तपाईँको ट्रिगर पोइन्ट चाहिँ हुनसक्छ है बाई साइडको लागि। र के गर्ने अब त्यही लास्ट हाईहरू भन्नाले हाम्रो विकहरू पनि मेजर चाहिँ गर्यो है। अब भोलि हाम्रो मार्केटमा बाई साइड जेनेरेट हुन छ भनेपछि आजको हाई कममा पनि ब्रेक चाहिँ हुनु पऱ्यो है तपाईँले बाई साइड कन्सिडर गर्नको लागि। र जबसम्म लास्ट हाईहरू ब्रेक गर्दैन तबसम्म चाहिँ कस्टहरू घटाउनको लागि धेरै उडी उडी चाहिँ नखाने है, किताबहरू अलिकति माथि माथि नखाने, लोवर साइडको कस्टहरू पनि राख्ने, आफ्नो बार्गेन गर्दै जाने, बार्गेन गरेको प्राइसहरूमा दिन्छ, भ्यालु स्टकहरूलाई बार्गेन गरेको प्राइसहरूमा दिन्छ ठिक छ, बार्गेन गरेको प्राइसमा दिँदैन ठिक छैन है। यो हाईहरू ब्रेक नगर्दासम्म। र जब यो हाईहरू ब्रेक गर्न सुरु गर्छ तब हाईहरू ब्रेक गर्न सुरु गरेपछि चाहिँ अलिकति तपाईँले बायर सेलरहरूको किताबहरू चाहिँ खान सक्नुहुन्छ है, अलिक एक दुई रुपियाँ बढेर, एक दुई रुपियाँ दुई तिन रुपियाँ बढेर चाहिँ किताबहरू चाहिँ खान सक्यो। र अझैसम्म पनि हामीले हाई ब्रेक गरिसकेको चाहिँ छैन। त्यसको मतलब के हो भनेपछि मार्केट अब बढिहाल्छ कुदिहाल्छ भनेर चाहिँ इन्डिकेट गरेको चाहिँ छैन है। कुनै दिन अब ग्रिनमा क्लोज हुन्छ र ग्रिन क्यान्डलले चाहिँ लास्ट डेको हाईहरूलाई चाहिँ क्लियरली नै ब्रेकआउट गर्छ र लास्ट डे जुन लास्ट डेको क्यान्डलहरूभन्दा अलिकति ठुलो भोल्युमले अझ विथआउट विक भए झनै राम्रो है, त्यस्तो क्राइटेरिया मिट गर्छ भने चाहिँ अलिकति बाईहरूलाई एग्रेसिभ हुन चाहिँ सक्यो है। यसलाई अहिलेसम्म गरेको छैन भने चाहिँ हामीले त्यस्तो पोजिटिभ हुन चाहिँ सकिँदैन। र अब यतातिरको हामीले कममा नि मिनिमम पनि टार्गेट राख्न सक्ने भनेको के हो, यो ट्रेन्ड लाइनको त्यो गर्ने र यो रेन्जहरूलाई चाहिँ टार्गेटहरू चाहिँ सेट गर्ने हो है। सिम्पली मैले चाहिँ अब यतातिर कुनै पनि लेभलहरूमा अलिअलि किताबहरू चाहिँ थुपारिरहेको छ है। मैले भ्यालु स्टकहरूको कुराहरू गरिरहेको छु, भ्यालु स्टकहरूमा चाहिँ किताबहरू चाहिँ लिइरहेको छ, सानसानो लो लो कस्टहरूमा चाहिँ राख्ने, किताबहरू फालिरहेको छ भने चाहिँ लिने भन्ने त त्यसरी चाहिँ पोर्टफोलियोमा चाहिँ राखिरहेको छ है। त्यसरी चाहिँ पोर्सनहरू बढाइरहेको छ, एकदम सेलर्सहरूको माथि माथि बढेर खाने त्यस्तो गरिरहेको छैन। सो कुनै पनि लेभलहरूमा बाई साइड ट्रिगर गर्छ है, अहिलेसम्म बाई साइड ट्रिगर गरेको छैन, मैले स्टिल भनिरहेको छु है।
भोलि है, या भोलि क्यान्डललाई पर्सि क्यान्डलले ओभरल्याप गर्छ या पर्सि क्यान्डललाई निकै पर्सि क्यान्डलहरूले ओभरल्याप गर्छ। त्यसो हुन्छ भने चाहिँ अब यतैतिर पनि हुनसक्यो। अब यो अझ लोवर रेन्ज भोलि पनि घट्छ भने लोवर रेन्जहरूमा आएर पनि त्यस्तो चाहिँ हुनसक्यो। अब यो रेन्जहरूतिर आएर अझ मल्टिपल क्यान्डल्सहरू फर्म गर्दै गयो है, एक दुई हप्ता यतैतिर यो रेन्जहरू है, यो लास्ट लोको तलको रेन्जहरूमा नै आएर एक दुई हप्ता बिताउन खोज्यो है, मल्टिपल क्यान्डल्सहरू चार पाँचवटा डोज क्यान्डलहरू बन्न खोज्यो भने चाहिँ झनै एउटा भ्यालिड रेन्ज चाहिँ हुन्छ है। सपोर्टहरूमा आएर चाहिँ एउटा केही एकुमुलेसनहरू चाहिँ देखिन सुरु गर्यो मार्केटहरूमा भनेर त्यतातिर पनि पोजिसनहरू चाहिँ लिन सकिन्छ है। र आइदर यो देखियो है, यो यस्तो भ्यालिडिटी देखियो भनेपछि यो रेन्जहरूमा चाहिँ अलिकति स्टकहरू लिने र यतातिर किन्छ भने हाम्रो टार्गेट चाहिँ के हुन्छ सबैको लागि यही नै हुन्छ है। लास्ट रेन्जहरूको यो ब्रेकडाउनको लेभल, यो ब्रेकडाउनको लेभल, यो ट्रेन्ड लाइनको रेजिस्टेन्सको लेभल त्यही नै हुन्छ इनिसियल फेजहरूमा है। र यो लेभलहरूमा कुन तरिकाको रिजेक्सनहरू चाहिँ देखिन्छ है, त्यो रिजेक्सनहरूलाई चाहिँ एकदम धेरै रिड गर्नुपर्ने चाहिँ हुन्छ। अब यो लेभलहरूको रिजेक्सन एकदम धेरै म्यासिभ हुन्छ भने चाहिँ पोर्टफोलियो घटाउनै पर्ने हुन्छ है। स्टकहरूमा अब केमा प्रफिट छ, सानोतिनो प्रफिट छ भने प्रफिट लिएर चाहिँ निस्किनै पर्ने चाहिँ हुन्छ यो रेन्जहरूमा। र यो लेभलहरूको रिजेक्सनहरू एकदम माइनर देखिन्छ, एकदम लो भोल्युमको रिजेक्सनहरू देखिन्छ या रिजेक्सनै देखिँदैन भने चाहिँ हाम्रो के हुन्छ, टार्गेटहरू चाहिँ न्यू हाई नै टार्गेटहरू सेट गरेर पोजिसनहरू चाहिँ होल्ड गर्ने हुन्छ। आइदर यो है दुईवटा पोसिबिलिटी छ हामीसँग। आइदर यो रेन्जहरूमा अब कुनै पनि लेभलहरूमा अब बाई साइड क्यान्डलहरू फर्मेसन हुन्छ, ओभरल्यापिङ क्यान्डलहरू फर्मेसन हुन्छ भनेपछि आइदर यो रेन्ज है, यो रेन्जहरूमा एकदम म्यासिभ रिजेक्सन देखिन्छ भनेपछि यतै ठिक छ, नत्र यो लेभलहरू म्यासिभ रिजेक्सन देखिँदैन भनेपछि माथिको टार्गेट। नर्मल केस सिनेरीमा यो है, बेस्ट केस सिनेरीमा चाहिँ यो है। र स्विङहरू चाहिँ आउँछ है, बिना स्विङहरू मार्केटहरू जाने हुँदैन। जसरी अब यो फल भयो, अब मार्केटहरूमा एकदम धेरै मार्केट बेरिस छ भने पनि मार्केटहरूमा टाइम टु टाइम स्विङहरू चाहिँ आउँछ। त्यो स्विङहरूमा फेरि पनि एक्जिट गर्ने मौकाहरू दिइहाल्छ। त्यो एक्जिटहरूमा आइदर कस्ट अर सानो प्रफिट त्योहरूमा चाहिँ एक्जिट गर्न पाइहालिन्छ। सो यो रेन्जहरूको बाई चाहिँ त्यस्तो धेरै के भन्छ घातक चाहिँ हुँदैन है। यो रेन्जहरूमा किन्नु भएको छ भनेपछि नि आइदर थोरै प्रफिट बुक गर्ने कि अलिकति धेरै प्रफिट बुक गर्ने मात्रै हो है। त्यस्तो मेजर लस केही समय होल्ड गर्नुहुन्छ भनेपछि त्यस्तो मेजर लस नै फेस गर्नुपर्ने रेन्जहरूमा चाहिँ हामी छैनौँ, त्यो चाहिँ तपाईँले ढुक्क चाहिँ हुनु पऱ्यो। सो अब यसरी फल भएपछि यो राइजर आयो भने फेरि यतातिर फलहरू भएपछि फेरि एउटा करस्पोन्डिङ एउटा लोवर हाई नै मार्केट तल नै जानेछ है, अझै धेरै नै तल जानेछ भने पनि हामीले एउटा स्विङ लो चाहिँ पाउँछौँ है। एउटा स्विङ यहाँबाट यो लो क्रिएट गऱ्यो भने चाहिँ अब यतातिरबाट नै एउटा लोहरू क्रिएट, अब ल यहीलाई नै अर्को लो मान्नुहुन्छ भने यो नेक्स्ट लो योभन्दा तलतिर तपाईँले चाहिँ भेटाउन सक्नुहुन्छ है। सो यो रेन्जहरूमा नि हामीले एक्जिट गर्ने मौकाहरू चाहिँ पाइहाल्छ इनकेस मार्केट एकदम धेरै नराम्रो देखेको छ भने पनि है। सिम्पली त्यही नै हो कुराहरू। यो रेन्जहरूको बाई चाहिँ अब एग्रेसिभ बाई गर्ने चाहिँ होइन है, र बाई साइड त्यस्तो भ्यालिडिटी दिएको पनि छैन, but time wise, price wise, value wise है, स्टकको मार्केट फ्लक्चुएसन वाइजहरू हेर्छौँ भने पनि यो रेन्जहरूको बाई त्यस्तो धेरै घातक चाहिँ हुँदैन है। मिड टर्म पर्सपेक्टिभले अलिकति पछिको लागि सोचेर यतातिर भ्यालु स्टकहरू लिनुहुन्छ भने त्यो स्टकहरूले चाहिँ तपाईँलाई लस चाहिँ दिँदैन है। केही समय होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ होला, केही सर्ट टर्महरूमा है, केही दुई चार दिन हप्ता दिनको कुराहरूमा हेर्छ भने लसहरू देखेला, पोर्टफोलियो अलिकति डाउन देखेला, बट अलिकति केही समय राख्नुहुन्छ भने चाहिँ हुँदैन, त्योमा चाहिँ स्योर हो। त्यही भएर नि म यतातिर अलिकति नआत्तिएर नै किन्दाखेरि पनि नआत्तिएर र त्यस्तो नडराएर किनिरहेको छु है सिम्पली। तर मैले भनेको आधारमा चाहिँ बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। हजुरको बाइङ सेलिङ डिसिसनहरू हजुर आफैले नै गर्नु होला। मार्केट एकदम रिस्की ठाउँ चाहिँ हो है। हामी टप टर्नओभरहरू कुराहरू गरौँ है। ग्लोबल आइएमईहरू, ग्लोबल आइएमई हाई प्राइसहरूमा नै बसिरहेको रहेछ है, के ठिक छ। कमर्सियल ब्याङ्कहरू त किन्नुहुन्छ भने चाहिँ नबेच्ने तरिकाले नै लिने हो। यो प्राइसहरूमा आएर एसओपिएलहरू जस्तो स्टकहरूमा चाहिँ सजेसनहरू जाँदैन है। यसो अब इन्डेक्सहरू राम्रो छ, इन्डेक्सहरू यो पोइन्टहरूमा अब त्यस्तो लसहरू फेस गर्न पर्दैन भनेको चाहिँ यस्तो स्टकमा चाहिँ होइन फेरि है, अलिकति बेटर स्टकहरूमा। एसओपिएलहरू यस्तो यो रिसेन्ट 6 महिनादेखि यतातिर आएको आइपिओजहरू चाहिँ कुनै पनि छ भने चाहिँ त्योमा चाहिँ मेरो बाई सजेसनहरू चाहिँ जाँदैन है, म बाई पनि गर्दैन। एनआरएन कम्प्लिट न्युट्रल छ है। यतातिर आरसिएमएलको कुराहरू गर्दा आज पनि अलिकति तन्काएर राखेको छ, ठिक छ है। यता स्टेबल हुन खोजिरहेको छ, बट एकदम एग्रेसिभ एकदम राम्रो नयाँ फन्डहरू यसैमा नै लगाउँछु भन्ने जस्तो देखेको छैन, बट न्युट्रल हुन चाहिँ न्युट्रल चाहिँ छ। एकेजिसिएल 347 है, 357। आजको लोहरू कुरा अलिकति धेरै नै लो आएको रहेछ। यही हो है एकेजिसिएलको सेटअप है। न्यू अब हजुर ब्रोकर वाइज फ्लोर सेट वाइजहरू हेर्नुहुन्छ भनेपछि पनि यही सेटअपहरूमा नै खेल्ने हो है। 340को स्टप लस, अलमोस्ट 1700।
रुपिसको रिस्क र टार्गेट चाहिँ 427को टार्गेट सेट गरेर 1:5 रिस्क रिवार्डमा चाहिँ खेल्न सक्नुहुन्छ है। 350तिर पाए एकदम राम्रो है। त्यतिर पाउनु छ भने 10 रुपियाँको मात्रै स्टप लस है। यो 340भन्दा तल गयो भने चाहिँ काममै छैन फेरि है। 339मा गएर मात्र क्लोजिङ दिन्छ भने पनि बेच्ने हिसाबले चाहिँ पोजिसनहरू लिने। कोहीले किन्न खोजिराख्नु भएको छ भने यो सेटअपहरूमा चाहिँ खेल्न सकिन्छ। सकेसम्म तलैतिर खाएको चाहिँ राम्रो है, आत्तिनु पर्दैन। मार्केटहरू छोडेर जाने त्यस्तो त्यो छैन, एक भोलि नै बढिहाल्ला, पर्सि नै बढिहाल्ला, हामीले सबैले छोडेर जाला जस्तो छैन। सो नआत्तिने, लो लो कस्टहरू चाहिँ दिने, मा राख्ने अर्डरहरू लोमा दिन्छ भने ठिक छ, नदिए पनि ठिक छ, मार्केटहरू छोडेर जाने छ होइन। र स्टप लस चाहिँ के हुन्छ, 340 नै हुन्छ। सिटीमा चाहिँ म अलिकति एन्ट्रीहरू हेर्न खोजिरहेको है, बट 400भन्दा माथितिर चाहिँ म त्यस्तो कम्फर्टेबल बाई चाहिँ छैन मेरो साइडबाट। 400भन्दा तलतिर पाउँछ भने चाहिँ केही रिस्कहरू लिने प्लानमा चाहिँ छु, बट पाएको चाहिँ छैन है। अपी न्युट्रल है यो लेभलहरूमा। अलिकति माथि माथि कस्टहरू परेको छ भने अपीमा तपाईँले 345-50भन्दा माथिको कस्टहरू चाहिँ हाल्नुभएको छैन होला र 340-50को कस्टहरूमा चाहिँ यति नै एभरेजहरू गर्नु चाहिँ पर्दैन, भएको माथिको पोजिसन नै होल्ड गर्दा चाहिँ बेटर, राम्रो गुड हाइड्रो चाहिँ हो। सासमा मेरो साइडबाट त्यस्तो सजेसनहरू चाहिँ जाँदैन है कुनै पनि। सिएफसिएल कुराहरू गर्छौँ भने पनि हाम्रो त्यही यो मे 5को एन्ट्री है, मे 5को एन्ट्री, मे 5को एन्ट्री पछि हाम्रो कुनै पनि मे 5को एन्ट्री पछि यही जुन 3मा एक्जिट भएको हो है, अलमोस्ट जुन 3 4 है यतातिर एक्जिट भएको, त्यो पछि हाम्रो कुनै पनि एन्ट्रीहरू चाहिँ गएको छैन है सिएफसिएलमा। बट एन्ट्री खोजिरहेको छ, अलिकति लोवर साइडहरूतिर पाउँछ, 600 580 560देखि 580को लेभलहरूमा पाउँछ भने मात्रै लिने, नत्र भने नलिने भन्ने प्लानमा चाहिँ छौँ है हामी हाम्रो ग्रुपहरू। सो माथिको प्राइसहरूमा नखाने, बरु अरू बेटर फाइनेन्सहरू चाहिँ हेर्ने प्लानमा चाहिँ हो। एसयुबिएनएल चार्ट हाम्रो इन्स्टाग्राममा छ है, इन्स्टाग्राममा चाहिँ हेर्न सक्नुहुन्छ। यतातिर कन्सल्टेसनहरू चाहिँ देखिन्छ है, मार्केटहरू धेरै घटेको बेला पनि। अब तपाईँले सिम्पली यसरी हेर्दाखेरि मार्केटभन्दा एकदम धेरै डिफेन्सिभ चाहिँ भएको छ है। यसरी यसलाई पोजिटिभली लिन पनि सकिन्छ हामीले, बट केही न केही हाईहरू चाहिँ ब्रेक गर्नु पऱ्यो है। क्यान्डलहरू कुराहरू गर्छौँ। यो लेभलहरूमा मार्केट यसरी यो लेभलहरू यसरी फल हुँदाखेरि त्यसले चाहिँ डिफेन्ड चाहिँ गरेको है सिएफसिएलहरू। एसयुबिएनएलले आफूले डिफेन्ड गरेको पनि मान्न सकिन्छ, बट कुनै पनि हाईहरू चाहिँ ब्रेक हुनु पऱ्यो है अनि त्यो हुनको लागि। र इन्स्टाग्राममा चाहिँ मैले चार्टहरू राखेको छ भने यो 560 है, यो जुन यहाँको एउटा लेभलहरू थियो, यो लेभलहरू यहाँ तिन बुल र बियरको एउटा केही टसल चाहिँ थियो, यो टसलभन्दा लोमा ब्रेक गर्छ भने चाहिँ नराख्ने भन्ने प्लानमा चाहिँ थियो। सो त्यही प्लान फलो गर्दा चाहिँ हुन्छ। र हामी चाहिँ हाम्रो अब युट्युब सेक्सनतिर छौँ है। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, भिडियो लाइक पनि गर्नु होला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री है। फ्री एक्सेसहरू चाहिँ हजुरले यो सेक्सनहरूको चाहिँ पाउनुहुन्छ। माथि क्लोज सेक्सनहरू चाहिँ क्लोज ग्रुपहरूको लागि मात्रै हुन्छ है, भिआइपी ग्रुपहरूको लागि मात्रै। सो इन्स्टाग्राम फलो गर्न सक्नुहुन्छ है। र क्लोज ग्रुपमा स्लटहरू खाली छ कि नै भनेर बुझ्नको लागि चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। स्लट खाली छ भने चाहिँ हाम्रो क्लोज ग्रुपहरू जोइन गर्न सक्नुहुन्छ सबै इन्फर्मेसनहरूको लागि। हामी हाम्रो युट्युबको कमेन्ट सेक्सन 222को बिएचएल लगभग 200को हाइड्रो पावरहरू त्यस्तो धेरै डराउनु पर्ने चाहिँ छैन, बट अलिकति कस्ट चाहिँ घटाउनु पर्ने हुन्छ हजुरले है। एकचोटि रिभाइज चाहिँ गर्नुपर्छ है 200को हाइड्रोहरूमा के गर्दा होला, एड चाहिँ गर्ने हो है। बट अब अर्ली मार्केट इन्डिकेसनहरू है, अघि मैले जुन क्राइटेरियाहरू मिट गर्ने कुराहरू गरेको थिएँ, आइदर त्यो कन्सल्टेसनहरूको फेजमा अर केही लास्ट इन्डेक्सले लास्ट क्यान्डलको हाईलाई ब्रेक गर्न खोज्यो भने चाहिँ त्यो लेभलहरूमा एड गर्ने है, अलिकति कस्ट घटाउँदा हुन्छ। बट 222 र अहिले 207को कस्ट छ भनेपछि अलमोस्ट कति 15 रुपिज भयो है। 15 रुपिजहरूमा कस्ट मिलाइहाल्न पर्छ भन्ने पनि छैन है। 15 रुपिजहरू चाहिँ यति रिकभरी फेजहरू आउने चाहिँ हो। छ भने एड गर्नु है, छैन भनेपछि त्यस्तो बर्डन नै लिनुपर्ने चाहिँ छैन। एसपिएल कस्तो छ हेर्दा त्यो एसपिएल त्यस्तो म चाहिँ यो प्राइसको हाइड्रोहरूमा त्यस्तो पोजिटिभ चाहिँ छैन अहिले। ल प्रियाको लागि thank you. अब एनआरएसी लिँदा हुन्छ होला नि दाइ कि अझै साइड एनआरएसी खास यो 950भन्दा बिलो चाहिँ म आफै नै बाई हेर्ने प्लानमा चाहिँ हो एनआरएसी है, बट म लिएको चाहिँ छैन है। सिम्पली भन्नुपर्दा हजुरलाई पनि के ठग्नु, लिएको चाहिँ छैन। बट यही इन्डेक्सको केही पोजिटिभ माहौल क्रिएट गर्यो भने चाहिँ लिने हो, लिनै पर्छ भन्ने पनि छैन फेरि है। म एनआरएसी एचआरएलमा पहिला बजेट कुराहरूले बढ्यो भने अहिले पनि फेरि त्यस्तै नै एग्रेसिभ रूपहरू लिला भन्ने पनि छैन। कन्ट्रोभर्सियल स्टक हो। अहिले मैले आफ्नो एनर्जी एनआरएसी भन्दा अरू स्टकहरूमा चाहिँ दिइरहेको छु है हाम्रो ग्रुपहरूले। सो एनआरएसी अझै लिएको चाहिँ छैन है, बट त्यस्तो केही पोजिटिभ माहौलहरू क्रिएट भयो भने चाहिँ लिउँला भन्ने हो।
यो पनि रिस्की लेभलहरू चाहिँ होइन, त्यही चाहिँ भन्न सक्यो है। अब यो पछि राइजर कत्रो आउला त्यो चाहिँ अहिले नै भन्न सकिँदैन, बट यो 920को प्राइसहरू भनेको लगभग सेफ नै प्राइस हो। Portfolio 8% loss, NIC, NRIC, SHL, HBL, Shivam, HLI, BHL holder सबै होल्ड मेरो साइडबाट चाहिँ। म यसरी यो रेन्जहरूमा यो भोल्युममा रहिरहेको बेला बरु लसै खान्छु, केही समय होल्डै गर्छु है। राम्रो स्टकहरू म बेच्न चाहिँ बेच्दैन है, स्टप लसहरू आफ्नै पैसा हो है, केही त्यो गर्नु पर्दैन, कोहीले बेच्न जबरजस्ती गर्ने होइन, त्यो फन्डहरू राख्ने। आरएलएफएलको भने चाहिँ 450तिर आउँछ भने चाहिँ लिने प्लानमा चाहिँ छौँ। डोरतिर आरजिसिएलको डोर एउटा मात्रै हेरौँ है, डोर हेरौँ 200 कतिमा छ। ओहो कस्तो एग्रेसिभ फल है। अब त यहाँ त एभरेज आउट गर्नु भन्न पनि सकिँदैन है, फलै छ, फललाई रोकिँदैन, अनि फललाई रोकिँदैन अनि एभरेज आउट गर्ने। अहिले त फल इन्टेन्सिफाई नै छ, केही अझ घट्ने देखिन्छ। एसकेएचएल यो सेगमेन्टको स्टकहरूमा नि नजाने है, लास्टमा 6 महिनादेखि यतातिर लिस्टेड भएको कुनै पनि स्टकहरूमा चाहिँ नजाने प्लानमा चाहिँ छौँ एज अफ now है। अब आउँदैन, अलिकति राम्रो देखियो भनेपछि प्ले गरौँला। यिनीहरू सबै सेगमेन्टको स्टकहरू एकैचोटि चल्छ जस्तो लाग्छ है। पहिला जसरी यो सानबी है, सानबी बिएससिएलहरू है केही गरेर यसरी फल भयो है, त्यो पछि यसरी न्यू हाईको लागि ट्रेड गऱ्यो नि, हेमिस्टायर है, मोबाइल अनि अरू के थियो है, बिएचसिएल, डिएचएल है, टिटिएल, यो तरिकाको यो सेगमेन्टहरूको स्टकहरू सँगसँगै लगभग लिस्ट भएको थियो मार्केटहरूमा र सबै सँगै नै एउटा लेभलहरूमा करेक्सनहरू भ्याएर सँगै नै ठुलो राइजर दिएको चाहिँ थियो है। त्यस्तै हुन चाहिँ सक्छ है, हुन सक्ने पोसिबिलिटी भएको हुनाले मैले त्यो चाहिँ राखेको छु, सबैले केयरफुल्ली हेरिरहेको चाहिँ छु है। एसकेएचएल, एचएफआइएन, एसकेएचएल, आरएलइएल, एसएबिबिएल है, यिनीहरू सबै स्टकहरूलाई मैले सेम तरिकाले नै हेरिरहेको छु है। एउटा तरिका यिनीहरू अब अहिलेसम्म चल्ने सिम्टम्सहरू दिइसकेको चाहिँ छैन, बट चल्दाखेरि चाहिँ यिनीहरू सँगै नै चल्छ है। सो चल्दाखेरि त्यो मुभ चाहिँ मिस नहोस् भनेर मैले क्रिटिकल्ली हेरि चाहिँ रहेको छु। अझैसम्म त्यो चलिहाल्छ भनेर इन्डिकेसनहरू चाहिँ दिएको छैन, बट क्रिटिकल्ली चाहिँ हेरिरहेको छु है यिनीहरू सबै स्टक, यो सेगमेन्टको सबै स्टकहरू। एमपिएफएल घट्न मानिरहेको छैन, लिँदा हुन्छ। म अहिलेको फाइनेन्सहरूमा लगभग गुड फाइनेन्सहरूमा चाहिँ राख्छु है ट्रेडको लागि। एसएमएच के को लागि सिटी फर बाई कुराहरू भइसक्यो। सन्जोग ब्रो एनआरएस एचएल थप्नुभयो, बी अनेस्ट थपेको छैन है, त्यो एनआरएस एक्जिट भएकोबाट थपेको छैन। राम्रो देखे थप्ने हो है, अझैसम्म त्यस्तो मेरो क्राइटेरिया मिट गरेको चाहिँ छैन दुइटैमा। एचएचएल सपोर्ट जोन आउँदैछ एन्ट्री। एचएचएलमा त्यस्तो गुड हाइडरमा चाहिँ गर्दैन है। सो सपोर्टहरूमा आउँछ भने, सपोर्टहरूमा आए पनि राम्रो एरियाहरूमा पाए पनि किन्ने हाइडहरू छ होइन मेरो साइडबाट। अलिक बेटर हाइडहरू अरू धेरै छ है, फन्डामेन्टल वाइज है, सबै wise, float wise. First comment sir एसएमएलको target कति राख्नु? टार्गेट राख्नको लागि सुरुमा मुभ स्टार्ट चाहिँ हुनु पऱ्यो है। मुभै स्टार्ट भएको छैन, स्टिल डिक्लाइनिङ फेजमा छ, तपाईँले कसरी टार्गेट सेट गर्ने? मुभ सुरु भयो भने चाहिँ अहिलेको लागि राख्न सक्ने, यतैतिरबाट मुभ सुरु भयो भने 3600 नै हो है टार्गेट सेट गर्नु। अपर बाई गर्दा हुन्छ, 200 भन्दा तलको कुनै पनि हाइडहरू बाई गर्दा चाहिँ हुन्छ है। अप्पर 200 भन्दा तल पाइराख्नु भएको छ है। कस्टहरू यस्तो यस्तो स्टकहरू किन्ने मन लागेको स्टकहरू मैले आफूले कस्टहरू घटाइरहेको छु, 1-2% लोमा अर्डर राखेको छु, दिए दिन्छ नदिए दिँदैन भनेर अर्डर राखेको छु भनेर राख्छु नि। यस्तो यस्तो अपरहरू टाइपको अपरमा नै भनेको छु होइन, बट यही कन्फिडेन्ट भएको स्टकहरू है, घटे पनि कति नै घट्ला है, एकदम लोमा नै आइरहेको, फेयर भ्यालुहरूमा आइरहेको स्टकहरूमा चाहिँ राखेको छु है। सेम सिमिलर यसै अफरहरू तपाईँले किन्न मन लागेको छ भने गुड स्टक है, ठिकै। यो प्राइसहरू चाहिँ अहिलेको मार्केटहरूमा हाल्दा खासै तपाईँले केही समय होल्ड गर्नुभयो भने धेरै लसहरू फेस नगर्ने स्टक चाहिँ हो। सो यसो 1-2% 1-2% तलतिर अर्डरहरू राख्दै जानु है, दिन्छ लिनु, दिँदैन फेरि ठिकै छ। नेप्सेको यो डाउनमा टार्गेट गर्न सक्ने दुईवटा स्टकहरू हाइड्रोपावर र फाइनेन्सहरू हेर्नु है, म सेक्टर चाहिँ भनिदिन्छु। प्रिन्ट थप्दा हुन्छ। नन लाइफ लाइफहरूमा त्यस्तो पैसाहरू हाल्नको लागि त्यस्तो मोटिभेटेड चाहिँ छैन, बट प्रिन्ट ठिक छ है, कम्पनी चाहिँ राम्रो। नेप्सेमा 6-7 अर्बभन्दा बढी टर्नओभर नआएको र ठुलो ठुलो मान्छे समातिएको जस्तो हो, त्यही नै हो, असर सिधै नै त्यही नै हो है। यसो ठुल्ठुलो मान्छेहरूलाई छोइरहेको है, यिनीहरूले गर्दा मार्केटहरू त्यस्तो धेरै कन्फिडेन्ट नभएको चाहिँ हो। चल्ने इभेन्चुअली चलाउने ठुलो मान्छेले नै हो, ठुलो मान्छेहरूमा अलिकति के डाउट डर हुन लाग्यो भने चाहिँ मार्केटहरूमा पार्टिसिपेट गर्दैन है, त्यही नै हो। Commercial bank which one to buy, म एचबिएल हेर्थेँ है यो तिनवटामा, बट तिनवटै सबै सँगै नै मुभ हान्छ, सँगै सेम रिटर्न नै दिन्छ है, म चाहिँ एचबिएल हेर्थेँ। TTL hold or stop loss, TTL अहिलेको पोइन्टहरूमा होल्ड गर्न सकिने स्टक चाहिँ हो, लास्ट लोहरू नजिक नै छ, सो होल्ड चाहिँ गर्न सक्यो। बिएससिएलको सेलिङ टार्गेट 620सम्म राख्न सकिन्छ अहिले है। के कतिमा छ?
म चाहिँ 620 नै राख्थेँ। एसपिएल 10%, एनजिपिएल 13% लस छ, के गर्दा होल्ड नै गर्नु। अब त के गर्ने, यो लसमा नराम्रो स्टकहरू चाहिँ होइन है। आरएलएफएल भनेको आरएसएमएल भनेको आरएसएम आरएलएफएल किन्न सकिन्छ है। अपी बाई गर्दा ठिक हुन्छ, गुड हाइड्रो नै हो। एमएफआइएल अहिलेको फाइनेन्सहरू एमएफआइएल भन्दा म अरू फाइनेन्सहरूतिर चाहिँ जान्थेँ है। एमएफआइएलको टार्गेट मुभै सुरु भएको छैन है, डिफेन्सिभ फाइनेन्सै भएको छ, सेम प्राइसमा होल्ड गरिरहेको छ है। टार्गेट मुभर एभरेज टार्गेटहरू राख्ने हो। अहिलेको लागि टार्गेट सेट गर्नु भनेको यो लास्ट हाई नै हो, 870देखि 80को लेभल। आइएलआई र एचएल फर लङ टर्म हुन्छ, राख्न सकिन्छ। पूर्णबहादुर लभ रियाक्टको लागि thank you, Praveen Baniya love रियाक्टको लागि thank you. ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है सबैलाई। यो मन्थ अलिकति स्ट्रगल गर्ने मन्थ हो, मार्केटले अलिकति सोचेको भन्दा अलिकति बढी स्ट्रगल गरिरहेको छ, झन् यस्तो पोलिटिकल न्युजहरूले गर्दा झनै स्ट्रगल बढाउँछ है। सिम्पली त्यति नै हो। सो अलिकति पोर्टफोलियोहरूलाई चाहिँ अलिकति डिफेन्सिभ चाहिँ बनाउनुपर्छ है। यस्तो टाइमहरूमा एकदम धेरै घट्ने, एकदम धेरै फल हुने तरिकाको स्टकहरू चाहिँ राख्न हुँदैन, अलिकति बेटर स्टकहरू राख्ने। केही गरेर मार्केट अलिकति ठुलो सफर गऱ्यो भने पनि फन्डामेन्टलले सपोर्ट गर्न सकिने तरिकाको स्टकहरू होल्ड गर्दा केही पनि फरक चाहिँ पर्दैन। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।